सामुदायिक विद्यालय सञ्चालन गर्नको लागि धेरै प्रकारका कठिनाइहरू छन्। पहिलो चुनौती छ भौतिक अवस्थाका चुनौतीहरू। त्यसलाई हामीले भौतिक चुनौती भन्न पनि सकिन्छ। भौतिक चुनौती भन्न खोजेको हाम्रा विद्यालय भवनहरू तयार गरिएका छन्, विभिन्न परियोजनाबाट, विभिन्न दातृ संस्थाहरूबाट भवनहरू तयार गरिएका छन्, तर ती भवनहरूको सदुपयोग उचित रूपमा हुन सकेको छैन र विद्यार्थीको प्रति विद्यार्थी कति फ्लोर स्पेस चाहिन्छ भन्ने हिसाब नगरिकन विद्यार्थीहरू राख्दाखेरि कक्षा कोठाहरू पनि भिडभाड भएको पाइएको छ। त्यसैले भवनहरूकै समस्या भएको चुनौती मुख्य रूपमा रहेको छ। केही ठुला विद्यालयहरूले आफ्नो भौतिक सुविधालाई सुधार गरेको पाइन्छ। उदाहरणको लागि नमुना विद्यालयहरूले भवनहरू बनाएको देखिन्छ, तर अरू एभरेज औसत रूपमा विद्यालयहरूमा कोठाहरू चाहिँ उचित प्रकारको नभएको पाइएको छ। उदाहरणको लागि झ्याल छ, ढोका छैन, खापाहरू छैनन्, ढोका छ खापा छैनन्, उज्यालो छैनन्, अनि बच्चाहरूको सुहाउँदो खालको पेन्टिङ गर्न सकेका छैनन्। यस्ता विभिन्न भौतिक चुनौतीहरू विद्यालयमा देखा परेको छ। टोयलेटहरूको समस्या, पानीको समस्या त धेरै ठाउँमा छ। पानी छन् तर त्यसलाई पिउन योग्य नभएको भन्ने पनि गुनासाहरू सुनिन्छन्। त्यसैले भौतिक समस्याहरूलाई चुनौतीको रूपमा हामीले लिनुपर्छ। दोस्रो चुनौती छ पाठ्यपुस्तकहरू। पाठ्यपुस्तक छाप्ने काम अगाडि नै गरिन्छ। जनशिक्षा सामग्री केन्द्रले पुस्तकहरूको छपाई गरेको भनिन्छ, तर समयमा पुस्तकहरू आउँदैनन् र दुर्गम एरियामा त 6 महिनासम्म पनि पुस्तक नआएको भन्ने गुनासाहरू पाइन्छन्। त्यसैले यो पुस्तक व्यवस्थापन चाहिँ शैक्षिक वर्ष सुरु हुनुभन्दा अगाडिदेखि नै गर्नुपर्ने आवश्यक छ। र पाठ्यपुस्तक पनि नपाउँदाखेरि पनि शिक्षकहरू पनि अलमल, विद्यार्थीहरू पनि अलमल र प्रश्नपत्र निकाल्ने बेलासम्म पनि पुस्तक नपाउँदाखेरि शिक्षक विद्यार्थी दुवैजना अलमलमा भएको हुनाले सिकाइका उपलब्धि कुन क्लासको उपलब्धि के हो भन्ने कुरा नै निर्कुल नगरिकन परीक्षा दिन थाल्दाखेरि विद्यार्थीहरूमा अनिच्छा, परीक्षाप्रति अनिच्छा अनि शिक्षाप्रति नै नकारात्मक धारणाहरू भएको पनि मैले चाहिँ पाएको छु। र तेस्रो चुनौतीको रूपमा हेर्न सकिन्छ आर्थिक चुनौती। सरकारले बजेट चाहिँ छुट्याएको छ, तर बजेट चाहिँ 10%को हाराहारीमा मात्रै भएको हुनाले पर्याप्त मात्रामा विभिन्न शीर्षकहरूमा बजेट पाएको छैन। र यसो सरसर्ती हेर्दाखेरि 80देखि 90% बजेट चाहिँ शिक्षकको तलब र सामान्य मर्मत कार्यको लागि छुट्याएको जस्तो देखिन्छ। र शिक्षण सुधार गर्ने, शिक्षक विकास गर्ने, तालिम इत्यादिको लागि छुट्टै प्रकारको बजेट चाहिँ नछुट्याएको हुनाले पनि आर्थिक चुनौती रहेको छ। अनि अर्को चुनौती देखिन्छ सामाजिक चुनौती। सामाजिक चुनौती भनेको अभिभावकहरूलाई पनि विद्यालयमा आकर्षित गर्न सकेको छैन र आकर्षित गर्न नसक्दाखेरि आमाबाबुले विद्यालयमा चासो लिएका छैनन्। विद्यालयमा गरेका क्रियाकलापहरूमा अभिभावकहरूले चासो लिएका छैनन्। उदाहरणको लागि हामीले अभिभावक भेला गर्दाखेरि सबै बालबालिकाका अभिभावकहरू आउँदैनन्, थोरै मात्र आउने गरेका छन्। त्यसैले अभिभावकहरूले पनि सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरूको शिक्षामा चासो नलिएको हुनाले कसरी हुन्छ, अभिभावक शिक्षा सञ्चालन गर्नुपर्ने हो कि अभिभावकहरूलाई उत्प्रेरित गर्नुपर्ने हो कि, यो पनि एउटा चुनौतीकै रूपमा देखा परेको छ। अनि यसपछि अर्को चुनौती एउटा देखिन्छ शिक्षण सामग्रीहरू हो। हामीले शिक्षण सामग्रीको प्रयोग गरेर पढाइ गर्दाखेरि बुझ्नलाई सजिलो हुन्छ, विभिन्न सुस्त मनस्थितिका अथवा स्लो लर्नर विद्यार्थीहरूलाई बुझाउन सजिलो हुन्छ भनेर हामीले सिकाए तापनि शिक्षण सामग्रीमा बजेटहरू नहुनु, शिक्षकको अत्यधिक कक्षा भारले गर्दाखेरि शिक्षण सामग्री निर्माण, शिक्षण सामग्रीको छनौट, शिक्षण सामग्री सङ्कलनमा शिक्षक साथीहरूले समय नदिएको हुनाले यो शिक्षण सामग्रीलाई पनि एउटा चुनौतीको रूपमा लिन सकिन्छ।